दर्शक मित्रहरू, स्वागत छ यहाँलाई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोफाइ अनलाइन टिभी। चिसोफाइ अनलाइन टिभीको आजको प्रस्तुतिमा विशेष गरी स्वास्थ्य क्षेत्रको सूचना लिएर आएको छु र धरान उपमहानगरपालिका वडा नम्बर 15 मा आँखा उपचार केन्द्र स्थापना भइरहेको छ। आँखा उपचार केन्द्र स्थापना भइसकेपछि भने अब भने फेरि पनि धरान उपमहानगरपालिका वडा नम्बर 15 मा अर्को एउटा फड्को मारिएको छ र यहाँ आँखा उपचार केन्द्र स्थापना भइसकेपछि आँखासँग सम्बन्धित रोगी बिरामीहरूको लागि यसले निकै नै सेवा दिन सक्ने कुरा छ। यस विषयलाई लिएर हामीले स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ भने धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष नरेश इबारमसँग पनि कुराकानी गरेका छौँ। साथसाथै यहाँका प्राविधिक अनि स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ। यस विषयको अनि आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुनेछ अनि यसलाई मन परेको खण्डमा सेयर गरिदिन सक्नुहुन्छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 मा अब आँखा उपचार केन्द्र स्थापना भइरहेको यहाँलाई खुसीका कुराहरू पनि लिएर आएको छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिन सक्नुहुनेछ।
राम्रो त यो देख्छ। अरू कुन चाहिँ त्यो राम्रो अक्षर त क्लियर छैन। यो अलिकति अलिक ठुलो देख्छ। लास्टमा 50 यो क्लियर।
भन्नु।
हजुर नमस्कार, म हिरामणि शर्मा, यस रेयुकाई एईको मासुनागा आँखा अस्पतालको महासचिव र विशेष गरी यो आँखा अस्पताल चाहिँ काभ्रेको बनेपामा सन् 2007 मा समुदायलाई नै परिचालन गरेर वास्तवमा भन्ने हो भने 5-5 हजार रुपियाँ उठाएर एउटा समुदायमा अन्धोपन न्यूनीकरणमा केही गरौँ भनेर हामीले एउटा सङ्कल्प बोकेर हिँडेको अभियान हो यो।
हजुर
त्यही सङ्कल्पको अभियान अन्तर्गत नै अहिले मेन चाहिँ बनेपा काभ्रेमा, त्यसपछि काभ्रेको खाडी चौर, सिन्धुपाल्चोकको खाडी चौरमा, काभ्रेको भकुण्डे बेसीमा आँखा उपचार केन्द्र छ, धनुषाको जनकपुरमा आँखा उपचार केन्द्र, धनुषाकै ढल्केबरमा चाहिँ शाखाको रूपमा जहाँ चाहिँ मोतीबिन्दुको शल्यक्रिया सहितको सेवा छ र आज चाहिँ धरान यो प्रदेश 1 मा धरानमा चाहिँ हामी प्रवेश गर्न पाएका छौँ।
हजुर।
आज हामी वास्तवमा भन्ने हो भने अत्यन्त खुसी छौँ। अहिले हामी तीनवटा प्रदेश, बागमती, मधेस प्रदेश र यो 1 नम्बर र 3 क्षेत्रमा चाहिँ हामी विस्तारित अवस्थामा छौँ।
यो कस्तो हो, निरन्तर रूपमा चलिरहने शिविर हो कि यो केही समयको लागि?
यो शिविर होइन, यो चाहिँ दैनिक हामी चाहिँ बिहान 9 बजेदेखि 4 बजेसम्म दैनिक सेवा प्रारम्भ हुनेछ।
हजुर
आँखा उपचार केन्द्रको रूपमा रहनेछ। यसमा दैनिक झन्डै 80% समाधान चाहिँ हामी यहीँबाट गर्न सक्छौँ र अहिले चाहिँ यहाँ अपरेसनहरू हुने छैन, त्यसको लागि पनि हामी प्रयत्न गर्दैछौँ, पछि यसलाई सर्जिकल सेन्टरकै रूपमा अगाडि बढाउँ भनेर।
हजुर।
र
भनेपछि तपाईँहरूको कार्यालय नै यहीँ बस्दैछ कि कसो के भन्नु?
त्यही नै हो, दैनिक सेवा नै हो यो।
दैनिक सेवा नै बस्दैछ है?
दैनिक सेवा बिहान 9 बजेदेखि 4 बजेसम्म, हरेक आइतबार चाहिँ बन्द हुन्छ।
हजुर।
सबै हाम्रो सेन्टरहरू चाहिँ शनिबार खुल्ला हुन्छ, जसले गर्दा चाहिँ विद्यालय जाने बालबच्चाहरू, अफिसियल पर्सनहरू सबैलाई एउटा सेवा प्रवाह गर्न सजिलो होस्।
हो। अब यो देशको विभिन्न ठाउँहरूमा छ भनिसक्नुभयो होइन।
हजुर,
यसरी आँखा शिविर सञ्चालन गरिरहँदाखेरि पक्कै पनि धेरै खालका आँखा रोगीहरू पाउनुभयो होला। आज धरानमा आइपुग्नु भएको छ। धरानमा अहिलेसम्म कतिजनाको चेक जाँच भइसक्यो र कस्तो कस्तो अवस्थाको बिरामीहरू पाउनु भएको छ?
यसको चाहिँ अब आजबाट नै प्रारम्भ, शुभारम्भको दिन हो आज।
हजुर
हामी एक महिनापछि यसलाई औपचारिक उद्घाटन एउटा भव्य समारोहबीच उद्घाटन गर्छौँ।
हजुर।
आज चाहिँ सेवा प्रवाह र यो बिचमा के कस्तो समस्याहरू आउँछ, के छ स्थिति पहिचान पनि गरौँ भनेर यसलाई सञ्चालनमा ल्याएका हौँ। र अरू अब रोगहरूको स्थिति त्यो बारेमा त मैले आजै बोल्नु राम्रो हुँदैन। के छ अब हाम्रो यो यहाँको दैनिक रेकर्डले पनि देखाउनेछ कुन अवस्थामा हामी छौँ भनेर। त्यो चाहिँ केही समयपछि मात्र हामीलाई वास्तविक अवस्था थाहा हुन्छ।
जस्तै अब यहाँ आउने जति पनि अब आँखा रोगीहरू हुनुहुन्छ होइन, उहाँहरूले के के सुविधा पाउनुहुन्छ?
हजुर,
यहाँ जाँच निःशुल्क हो कि?
अहिले यहाँ 50 रुपियाँमा हामी नाम दर्ता गर्छौँ भोलिदेखि।
हजुर।
आजलाई चाहिँ त्यो पनि फ्री गरेका छौँ आज एक दिनलाई। भोलिदेखि चाहिँ 50 रुपियाँमा उहाँहरूले जाँच गर्न पाउनुहुन्छ र चस्माहरू पनि न्यूनतम शुल्कमा, बाहिर चलेको भन्दा हामी यो वास्तवमा यहाँ पैसा कमाउने उद्देश्यले प्रवेश गरेका होइनौँ, कम्तीमा अन्धोपन न्यूनीकरणलाई टेवा होस् भन्ने अभियानसहित हो र न्यूनतम शुल्कमा हामी सेवा प्रवाह गर्छौँ, अत्यन्त न्यूनतम शुल्कमा हुन्छ।
भनेपछि बजारमा जति मूल्यमा चस्माहरू पाइन्छ होइन, यो अब आँखा रोगीहरूलाई पावरवाला होइन, त्यो कति कति पावरको भन्ने हुन्छ, त्योभन्दा यहाँ न्यूनतम शुल्कमा पाइन्छ।
धेरै नै न्यूनतम शुल्कमा हुन्छ, त्यो चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
यसमा के छ तपाईँहरूको, कसरी यो अब बजारको मूल्यलाई भन्दा पनि घटाइरहनु भएको छ, यो कसरी सम्भव भइरहेछ?
आँखा जचाउन।
तपाईँहरूलाई कहाँबाट सहयोग आएको छ कि के छ?
होइन, त्यस्तो सहयोगको हिसाबले होइन, जस्ट हाम्रो पनि खरिद सामानहरू नै हो, तर मार्जिन हामी त न्यूनतम एकदमै कममा राखेर चाहिँ सेवा प्रवाह गर्न खोजेको हो।
हजुर,
खासमा
भनेपछि आज यो धरान उपमहानगरपालिकाको 15 नम्बर वाडामा यति बेला यो सञ्चालन भइरहेछ। यो धरानलाई नै केन्द्रित हो कि 15 नम्बर वार्डलाई केन्द्रित हो के हो?
धरान मात्र होइन, हामी त भन्छौँ यो मधेस, यो एक नम्बर प्रदेशलाई नै टेवा पुर्याउन सकोस् भन्ने हामीले कामना गरिरहेका छौँ।
अब यहाँ 1 नम्बरको पढेर आउन सक्नुहुन्न होला पक्कै पनि, अनि यसको व्यापक चर्चा पनि भएको छैन।
यो भने सुरुवात, यो त सुरुवात होस्, प्रारम्भ दिन हो, बिस्तारै यसलाई अभियान बढाउँदै लान्छौँ हामी।
धरानबाट नै हो, धरानमा पनि अब अहिले 15 नम्बर वडाबाट सुरु भएको छ।
हजुर हजुर।
यो के विभिन्न वडाहरूमा जान्छ कि यही कार्यालय बसेर सबै धरानलाई समेट्न कोसिस गर्नुपर्छ के छ?
पछि भने यहाँ आउनु हुँदाखेरि त जसले पनि सेवा लिन पाइ नै हाल्नुभयो, तर हामी समय समयमा अब यसको स्थिति हेरेर शिविरहरू पनि सञ्चालन गर्छौँ।
हजुर,
विशेष गरी बालबालिकाहरूलाई पनि हामी लक्षित गरेर विद्यालय स्तरीय एउटा परीक्षण कार्यक्रमहरू गर्छौँ, जुन चाहिँ अहिले कोभिड पश्चात चाहिँ बालबालिकाहरूमा दृष्टिमा धेरै समस्याहरू देखिरहेको छ होइन, चस्मा लगाउनु पर्ने बाध्यताहरू धेरै बनिरहेको अवस्थाहरू छ।
हो।
अहिले बनेपामा हामीले 24,000 बालबालिकाको दृष्टि परीक्षण गऱ्यौँ र त्यसमा हेर्दाखेरि निकै नै डरलाग्दो अवस्थामा छ, जुन चाहिँ अभिभावकहरूलाई पनि थाहा छैन आफ्नो बालबालिकाको दृष्टि के अवस्थामा छ भनेर।
यो यसरी बढ्नुको कारण, मुख्य कारण के देख्नुहुन्छ?
यसलाई त अब अहिले बढी मोबाइल हामी होइन, जुन हामी सुविधायुक्त जनजीवनले पनि कठिन बनाइरहेछ, मोबाइलहरू धेरै चलाउने बालबालिकामा अहिले बानी परिरहेछ।
हो,
अब धेरै नदिने भन्न पनि मिल्दैन, त्यहीबाट नै कतिपय नलेजहरू पनि होइन बढाइरहेको अवस्थाहरू पनि छ। मेन त अहिले त्यही मोबाइल, अहिले अब पोल्युसनहरू त्यही नै हो।
मोबाइल फोनै देखिरहनु भएको छ है, ग्याजेटहरू। अब यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ? अब तपाईँहरू यसमा विज्ञ पनि हुनुहुन्छ होइन, यस्तो अब मोबाइल फोन नदिकन त अहिले सम्भवै छैन।
होइन, विद्यालय स्तरीयहरू टाइम टाइममा मेन त अब वर्षमा जस्तो हामी बालबालिकालाई विद्यालय पठाउनुभन्दा अगाडि हाम्रो अनुरोध चाहिँ हरेक अभिभावकले आफ्नो बालबालिकाको आँखा परीक्षण गरेर विद्यालय पठाउनु पर्यो।
त्यो आँखा अब आँखा परीक्षण त एकचोटि गरिएला, दुईचोटि गरिएला, त्यस पछाडि त अब
होइन, हामीलाई बानी नपरेर हो, त्यो सम्भव छ नि त आखिर। जस्तो यदि नजिकै छ भने यो पेरिफेरीकोले त देखाउन सक्नुभयो नि त, कम्तीमा सुरुवात भए पनि आजैबाट गरौँ जो जो सम्भव छ।
जस्तै अब यो ग्याजेटहरूको सवालमा अब जुन ग्याजेटले गर्दाखेरि यति धेरै प्रभावहरू परिरहेछ होइन, यसलाई चाहिँ समाधान गर्ने कुनै उपाय छैन?
प्रविधि त अब प्रविधि मैत्री हुनु पनि पर्छ, त्यसैले संसारलाई सिकाइरहेछ, बुझाइरहेछ, तर यसलाई कति चलाउने भन्ने कुराहरू त जेको कुरा पनि होइन, त्यो हुन्छ नै। त्यसमा अब अभिभावकहरूले पनि सजग भएर समय बरु कम निर्धारण गरिदिएर हुन्छ कि कम मितव्यय त्यो अब मिलाएर लैजानुपर्छ, यसलाई हुँदै हुँदैन बन्दै गर्नुपर्छ भन्ने अवस्था पनि होइन।
हुन्छ सर, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि एकदमै आभार व्यक्त गर्दछौँ हामी, जुन यो पेरिफेरीमा आजबाट सञ्चालनमा आएको आँखा सेवालाई चाहिँ जुन यहाँले आफ्नो माध्यमबाट चाहिँ जुन प्रचार गरिदिनु भयो त्यसप्रति हामी अस्पताल परिवारको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।
स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो कुलबहादुर कार्की, धरान 15 पुष्पलाल मार्ग, मलाई पदम कार्की पनि भनेर चिन्नुहुन्छ। म चाहिँ विशेष 2013 सालको जन्म मेरो यहाँ यही अफिस अगाडि 2023 सालमा राजा महेन्द्रको पालामा बाटो खन्न, धनकोटे रोडको बाटो खन्न श्रमदान गर्न गइयो। 2023 सालदेखि समाजसेवामा समर्पित छु। 2033 सालमा खानेपानीको समस्या थियो यो ठाउँमा। राजा वीरेन्द्र सरकारको सवारी हुँदा धनकोट हात्तीसार क्याम्पसमा बिन्ती पत्र चढाएर खानेपानीको भालु खोलाबाट पानी ल्याएर खाइयो, खाइँदैछ। र 43 सालको जनप्रतिनिधि धरान 15 त्यतिखेरदेखि चाहिँ समाजसेवा गर्दै गर्दै अहिले आएर युरेसिया रेयुकाई सामाजिक विकास शाखा पुष्पलाल मार्गमा जग्गा किनेर बिल्डिङ बनाएर पितृ पुर्खा मान्ने अफिस, समाजसेवा गर्ने अफिसलाई निरन्तर दिँदै दिँदै आएर विभिन्न क्रियाकलाप सामाजिक शाखाका सामाजिक क्षेत्रका विभिन्न पाटोलाई सम्हालेर आउँदै गर्दा अहिले 56-57 सालदेखिको सेवा गरेको भवन यो बिचमा अलिकति चलखेल भयो माफियाबाट, यसलाई बिक्री गर्ने, बेचेर खाने, यो देशको शासन प्रणालीको आँखामा छारो हालेर काठमाडौँको 4वटा 32 करोडको, यो 3.5 करोडको 35.5 करोडमा बेचेर खाने माफियाको चलखेललाई मेरो अगुवाईमा धरानवासीको साथ सहयोग लिएर यो पितृको आशीर्वाद प्राप्त भएर हामी दन्तकाली बुढा सुब्बा पिन्नेश्वरको काखमा जन्मेको भएकोले भगवान्को आशीर्वाद प्राप्त भएर यो बिल्डिङ जोगाउन सफल भयो।
आज विशेष गरी यो बिल्डिङमा अब आँखा शिविर सञ्चालन भइरहेछ होइन? आँखा शिविर नभन, आँखा अस्पतालै शिविर भएको छ।
अस्पताल आँखा अस्पताल
यहाँ शिविर भन्दा पनि आँखा अस्पतालै शिविर भएको छ। यहाँ चाहिँ हरेक दिन 9 बजीदेखि 4 बजीसम्म सुविधा पाउनेछन्। यो देखिरहँदाखेरि कस्तो लागिरहेछ?
यसले त अब धरानलाई, यो 20वटा वार्डलाई र अन्य क्षेत्रबाट सुविधा लिन आउनु हुनेलाई सबैलाई सेवा पाउनुहुन्छ र अन्य प्राइभेट सेक्टरभन्दा यहाँ धेरै सहुलियत रूपमा यो सेवा भाव छ। रेयुकाईले नाफा कमाउने संस्था होइन। हाम्रा युसुन मासु नागा वरिष्ठ सिबुचुको उद्देश्य भविष्यवाणी पनि रेयुकाईको नामले पैसा कमाउने उद्देश्य नराख्नु भनेर ज्ञान दिनुभएको छ। त्यसले गर्दा आज हामीले 7-8 वर्षदेखि यो अस्तव्यस्त थियो।
हो
हामी धरानवासीको साथ सहयोग लिएर यो जोगाउन सफल भयो। नगरपालिकाले पनि प्रयोगमा ल्यायो। हामीले नगर प्रहरीलाई बस्न दियौँ। सिटिबिटीले रोजगारीका तालिम पनि सञ्चालन गरे। नौमती बाजा टोलीले पनि यहीँबाट उत्पादन भए र विभिन्न कोभिडको बेलामा वडाले विभिन्न सेवा यहाँ चाहिँ अन्न पानी मतलब सबै कुरा राहत प्रोग्रामहरू यहीँबाट वितरण भयो।
हो,
यो भवनले गर्दाखेरि सारा आज धरानवासीले सेवा पाएका छन् र हाम्रो पुर्खा स्मरण गर्ने संस्था रेयुकाईका सदस्य वरिष्ठ सिबुचो युसुन मासुनागा केन्द्रीय कार्यालयमा रहेका सिबुचो ज्यूहरू, समितिका अध्यक्षज्यूहरू लगायत सम्पूर्णको साथ सहयोग पाएर आज आँखा अस्पताल केन्द्र सञ्चालनमा आएकोले गर्दा धरानवासीले गर्वको महसुस गर्न पाएका छौँ हामीले। यति भन्दै एकदमै खुसी।
भनेपछि खुसी हुनुहुन्छ? हुन्छ, हस्, धन्यवाद।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म भूपध्वज बुढाथोकी, भूपाल भनेर पहिला रेउकाईमा प्रवेश गर्दा भूपाल भनेर पनि चिन्नुहुन्थ्यो। मेरो घर चाहिँ यहाँ नजिकै हो, पाँच कन्या थियो पहिला, अहिले धरान उपमहानगरपालिकाको 5 नम्बर वाडा हो।
5 नम्बर वडा। आज यहाँ रेउकाईमा आँखा जताउनु आउनुभयो,
हजुर अहिले चाहिँ हजुर म आँखा जचाउँ भनेर आएको।
के छ, कस्तो पाउनुभयो यहाँ?
होइन, जचाइसकेको छुइनँ, मेरो अब पालो आउँदैछ।
जचाइसक्नुभयो? पालो आउँदैछ।
हजुर
यो आज निःशुल्क रूपमा यहाँ रेउकाईमा सञ्चालन हुँदैछ, कस्तो लागिरहेछ अनि यो सञ्चालन भइरहँदाखेरि?
हजुर हजुर। होइन, यो राम्रै लागिरहेछ,
सर एकैछिन ल, राम्रो लागिरहेछ है?
किनभने रेउकाई चाहिँ लगभग 30-40 वर्षदेखि म पनि मेम्बर हुँदै मैले पनि अब सिबुचोसम्म भएको मान्छे थिएँ।
हजुर हजुर।
बिचमा चाहिँ अलिकति हामी नेपालीहरूको बानी खराब भएर अलिकति यो संस्था गडबडी भएको थियो र फेरि अहिले फिर्केर आइरहेछ र खुसी लागिरहेछ।
यो जसरी अब आँखा अस्पतालै शिविर यहाँ आँखा अस्पतालै सुरु भएको छ, यो पक्कै पनि धरानवासीको लागि त एउटा राम्रो कुरा हो नि होइन?
हजुर हजुर। यो चाहिँ मैले चाहिँ कसरी बुझेँ भने धरानवासी मात्रै भन्यौँ हामीले होइन, नेपाल र नेपालीको लागि नै राम्रो कुरा हो। र मैले सुन्नमा आएको थियो 40 वर्ष 20 वर्ष जस्तो म पनि यहाँ सेवामै रहेँ होइन। त्योभन्दा अगाडि पनि रेउकाईले आँखा अस्पताल मात्रै नभएर विभिन्न शिविरहरू चाहिँ अरू शिविरहरू पनि चलाउने चाहिँ सुनेको होइन थिएँ, तर बिचमा चाहिँ अब अहिले गडबडी भएको थियो धरानमा चाहिँ।
हो, अहिले ठिक छ।
अहिले अब ठिकै भन्दा पनि आँखा अब भन्ने महसुस छ।
हुन्छ सर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब यति बेला चाहिँ हामी वडा नम्बर 15मा आइपुगेका छौँ र हाम्रो फ्रेममा अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्कार नमस्कार।
आजबाट रेउकाई स्थित त्यो भवनमा चाहिँ आँखा अस्पताल राख्नु भएको छ, यो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
मैले राख्न भन्दा पनि यहाँलाई यो अवसर दिनुभयो धन्यवाद छ। अनलाइन मिडिया धरान कतिलाई चाहिँ यो अवसर दिनुभयो। यो रेउकाई नेपालले एउटा चाहिँ नि दीर्घकालीन सोचका साथ त्यो खाली रहेको ठाउँ भवनमा चाहिँ आजबाट आँखाको रोगीहरूलाई उपचार गर्नको निमित्त सुरुवात गरेको छ। यो मबाटै सुरु भयो आज। र त्यसमा चाहिँ 50 रुपैयाँ न्यूनतम त्यसको शुल्क लाग्ने गरी र अन्य बाँकी निःशुल्क उपचार त्यहाँ सुरु हुने र दबाई पनि त्यही त्यहाँ निःशुल्क गर्ने, त्यही लागेकोहरूले अब महत्त्वपूर्ण दबाई पैसा लिने, र चस्माहरू त्यहाँ आँखा खराब भएकोलाई चस्मा पनि अरूतिर चाहिँ नि भन्दा 50% छुट, अत्यन्तै गरिबहरूलाई त त्यो चाहिँ लिस्टिङ भएकालाई उहाँहरूले त्यतिकै निःशुल्कै गरिदिने भन्ने उद्देश्यका साथ यो रेउकाई नेपालको केन्द्रीय कार्यालय बनेपामा छ। बनेपा मार्फत यसले जनकपुरमा छ, धनगढीमा छ, ठाउँ ठाउँ छ। त्यसमा चाहिँ एउटा अहिलेलाई प्रारम्भिक चरणमा उपचार गर्ने मात्रै भनेर सुरुवात भयो।
हो
त्यहाँ एउटा डक्टर प्राविधिकहरू छन्, र जो बिपिमा लिने सुविधा छ सर्जिकल बाहेकका सेवा आजदेखि प्रवाह सुरु भयो र निकट भविष्यमा उहाँहरूले सर्जिकलको चाहिने सेवा पनि प्रवाह गर्ने गरी उहाँहरू अगाडि बढेका छन्। र त्यसमा धरान 15 मात्रै नभएर धरानका 20वटा वार्ड समेतले धान्ने गरी यो एउटा ऐतिहासिक आँखा शिविर, आँखा उपचार केन्द्र सुरु भएको छ। र त्यो भवन विवादित ढङ्गले बसिरहेको थियो। घरि चाहिँ नि कसले बेचेर खाने, घरि स्थानीय सरकार सञ्चालन ऐन अनुसारका नगर प्रमुखले ताला लगाइदिने, आफ्नो स्वार्थहरूको संरचना राख्न खोज्ने।
हो,
त्यसो हुँदा पटक पटकको आक्रमणबाट बच्दै जाँदाखेरि हामी वडा कार्यालयको तर्फबाट ताला फोर्ने काम पनि गऱ्यौँ। स्थानीय सरकार सञ्चालन ऐनमा धरान महानगरपालिकाको नगर प्रमुखहरू चाहिँ धरान महानगरपालिकाको अभिभावकको भूमिका रहने हुन्छ र वडा कार्यालयको जिम्मा चाहिँ वडा कार्यालयको जग्गा जमिन सङ्घ संस्था मानवहरूको पूर्वाधारहरूको विकास गर्न वडा कार्यालयले स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12 मा अधिकार दिएको हुँदा त्यो अनुसार हामीले चाहिँ वडा कार्यालयबाट ताला खोर्ने काम गरियो, संरक्षण सम्वर्धन गर्ने काम गरियो। स्थानीय सरकारले गर्ने काम पनि त्यही नै हो। त्यसो हुँदा त्यो विभिन्न चाहिँ मानवहरू विभिन्न एङ्गलबाट आक्रमण भइरहेको संस्था चाहिँ आजबाट विधिवत रूपबाट सेवा प्रवाह हुने गरी मानवको आँखा जस्तो संवेदनशील अङ्ग आँखा छैन भने के देखिन्छ, त्यसलाई चाहिँ जापानमा रहेको युएसिया नामको एउटा सुबाचु के भन्ने संस्थाले स्थापित गरेको रेयुकाई नेपालको भवनमा संस्थामा आजबाट सुरु भएको छ। यो अत्यन्तै फलदायी र उपलब्धिमूलक छ। यसको सम्वर्धन र संरक्षण गर्ने काम स्थानीय तह सरकारको हुनेछ र सेवा प्रवाहको निमित्त सेवा चाहिँ नि लिनको निमित्त धरानका सम्पूर्ण वडा धरानवासीहरूको अपर्च्युनिटी अवसरको रूपमा स्थापित भएको आज सुरुवात भएको छ।
यो भनेपछि योभन्दा अगाडि चाहिँ त्यहाँ एउटा विवाद चाहिँ के भएको थियो भने त्यहाँ नास्टको कार्यालय बस्ने भन्ने खालको एउटा पनि आएको थियो। भनेपछि त्यसलाई पूर्ण रूपमा हटाएर अब चाहिँ आँखा शिविर त्यहाँ बस्दैछ, आँखा अस्पताल त्यहाँ बस्दैछ होइन?
त्यो नासको कार्यालय रहने भन्ने कुरा त अर्काको सम्पत्ति अर्काको घरमा जबरजस्ती जे राख्छु भन्नु पाइँदैन, सोच चाहिँ हुन्छ, तर त्यसरी भएन।
हो
त्यो चाहिँ नि दरेउकै नेपालको पनि एउटा व्यवस्थापन म्यानेजमेन्ट समिति कमिटी हुन्छ। त्यो म्यानेजमेन्ट कमिटी यहाँको ब्रान्च हो। यसको सङ्घीय मध्ये केन्द्रीय कार्यालय काठमाडौँमा छ। अनि काठमाडौँको केन्द्रीय कार्यालयसँग यहाँको म्यानेजमेन्टको सम्पर्क विहीन ढङ्गले एउटा मान्छेले हुन्छ भनेको भरमा नगर प्रमुखले चाहिँ ल न त गरौँ भनेर नास्टको एउटा संरचना राख्नुमा कोसिस गर्नुभएको छ। तर त्यो म्यानेजमेन्ट कमिटीको बैठक पनि भएको रहन्छ। त्यहाँ हावाको भरमा एउटाले हुन्छ नि त भनेर हाँसिदिएको भरमा चाहिँ नगर प्रमुख जस्तो गरिमामय पोस्टमा जिम्मा लिएको नगर प्रमुखले चाहिँ ल गर्ने भनेको त्यो चाहिँ निर्णयविहीन बेसलेस ठाउँमा चाहिँ उहाँले हात यो काम गर्नु खोज्दा त्यो चाहिँ हुन सकेन। र त्यसलाई पनि संस्थागत गरेर जानु पर्दाखेरि त हुन सक्थ्यो होला। वडा कार्यालयबाट वडा अध्यक्षको रोबरमा वडा कार्यालयको जनप्रतिनिधिसँग समन्वय गरेर त्यो संस्था सम्बन्धितसँग समन्वय गरेर जाँदा चाहिँ कतै कतै हुन सक्थ्यो कि, तर त्यो भएन। डाइरेक्ट कुशासनयुक्त चाहिँ संरचनाको गतिविधि तरिकाले आउँदाखेरि तलका चाहिँ म्यानेजमेन्ट भन्छ बेस लेभलको म्यानेजमेन्टले माथि हेड अफिससँग कन्ट्याक्ट नगरेको हुँदा त्यो सफल हुन सकेन।
हो,
र उहाँहरूको गुरु योजना के रहेछ भने आँखा जस्तो संवेदनशील अङ्गलाई देखाउनको निमित्त र त्यसलाई निःशुल्क गराउनको निमित्त नेपालको बनेपा हुँदै जनकपुर र चाहिँ नि धनगढी र हेटौँडा हुँदै हुँदै धरानमा पनि गर्नुपर्ने हुँदा उहाँहरूको योजना गुरु योजना अनुसार यो काम गर्नुपर्ने रहेछ र त्यो आज देखिरहेको छ।
यो हामी त्यहाँ अहिले भर्खर पुगेर आयौँ होइन। त्यहाँ चाहिँ अब प्रचार प्रसारको कमीले गर्दाखेरि त्यहाँ धेरैजना चाहिँ अभाव देखियो, त्यहाँ बिरामीहरू पुग्न सक्नु भएको छैन। यसमा के छ अध्यक्षज्यू, कस्तो छ अब?
यसमा हजुरलाई धन्यवाद छ। के छ भने म त्यहाँ बिहान गएँ, यसको विधिवत उद्घाटन चाहिँ ठिक आजको एक महिना पछाडि, आज 2081 सालको वैशाख 17 गते सोमबार चाहिँ के गर्यो भन्दा त्यहाँ भएका सामग्री, त्यहाँ भएको चाहिँ चिजबिज उपलब्ध के अरे प्रयोग गर्नको निम्ति उहाँले सुरु गर्नुभयो।
हजुर, हो,
जस्तो उद्घाटन मैले सुरु गरेँ, वडा अध्यक्ष मेरो पनि आँखा त हेर्नु पऱ्यो, हामी त घमण्ड हामीसँग हुन्छ, एकदम तडक पडक हुन्छ गतिविधि, इन्जिन दह्रो हुन्छ, ठ्याक्कै बिग्रेपछि वर्कसपमा थन्किहाल्ने क्या अस्पताल गएर।
हेर्नु पऱ्यो। हो,
त्यसो हुँदा आज मैले त अवसर आँखाको चाहिँ नि ठ्याक्कै त्यहाँ सुरुवात भएको मेरो आँखा चेक गराएँ, मलाई आनन्द मिल्यो। आँखा त ठिक थियो, तथापि त्यहाँ डक्टरले, विज्ञ डक्टरले हेर्दाखेरि मेरो आँखा छर्लङ्ग शीतली मिठाई खाए जस्तो भयो क्या। त्यही कारण यो चिज उपलब्ध, यो टेस्ट गर्नु जाँदा त हामी क्याम्प जानु पर्थ्यो कि विराटनगर जानु पर्थ्यो।
हो, पर्थ्यो,
हाम्रो यात्रा के छ भने सानोतिनो नहेर्ने, ऋणै खोजेर भए पनि ठुलैमा जाने, कहाँ जाने विराटनगर ठुल्ठुलो अस्पताल जाने, त्यही काम यहाँ हुने, त्यही बिपिओ काम यहाँ हुँदैछ।
ठुलैमा जाने।
अब केही महिना पछाडि, केही समय पछाडि सर्जिकलको व्यवस्थापन सुविधा पनि त्यहाँ हुने भन्दा अन्त सर्जिकल भन्ने बित्तिकै तपाईँको यसको ब्रान्च हेटौँडामा, यसको ब्रान्च धनगढीमा हेर्दाखेरि त यो त कस्तो भने जापानिज संस्था दरियाका नेपालले एउटा चाहिँ नि उद्देश्यका लागि खोलेको संस्था, त्यो उद्देश्य केही पर सरेर अहिले नयाँ सुरु गर्यो, त्यो अपरिहार्य। र त्यसलाई प्रचार प्रसार चाहिँ मैले हिजै अनलाइन मिडिया धरानका अध्यक्षज्यूलाई फोन गरेँ, तपाईँहरूले खबर गरेर आउनुहोस् है भनेर भनेको थिएँ। 9:15 आउनुभन्दा 9:10 म छिरेँ र त्यहाँ केही चाहिँ सूचना केही व्यक्तिले मात्रै गरेर हुँदा सीमित व्यक्तिहरू आएको छ, किनभने झ्याप्पै आउँदाखेरि त्यहाँ त्यो जुन चस्माको काट्ने मिसिन, आधुनिक खालको मिसिन त्यहाँ राखेको छ, यस्तो घोट्नु पर्दैन, त्यो मिसिनले काट्ने।
हो हो,
त्यस कारण ती ती संरचनाहरू भौतिक पूर्वाधारहरू पनि तयार हुँदै जाने हुँदा अब एक महिनामा ठ्याक्कै जेठको चाहिँ 17 गते उहाँले प्रचार प्रसार र 20वटा वडा अध्यक्ष, 20वटा वार्डका मान्छेहरू बोलाएर अनि चाहिँ नि नगर प्रमुख उपप्रमुख बोलाएर सञ्चारकर्मी बोलाएर तामझामका साथ उद्घाटन गर्ने पूर्व योजना उहाँहरूको हुँदा आज चाहिँ सुरु भयो भन्ने कुरामा पहिलो चाहिँ अनलाइन मिडियाको तपाईँहरूलाई बोलाएर यो खबर धरान मात्रै नभएर राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पनि जाओस्, ताकि दरेउकै नेपाल अन्तर्राष्ट्रिय संस्थाले एउटा उद्देश्यका लागि तयार गरेको संस्था चाहिँ खाली थियो। आज 2081 सालको वैशाख 17 गते सोमबारको 9 बजीबाट चाहिँ आँखा उपचार सुरु भएको हो भनेर यहाँले भनेपछि सुरु हुँदै गर्छ अनि प्रचार हुँदै जान्छ, काम गर्दै जान्छ, यस्तो छ।
हुन्छ अध्यक्ष, जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
ल धन्यवाद। ल ल।